अलिकति गाइज, अलिकति यतापट्टिबाट गाडी गएको भए सिधै अब खोल्सामा गइन्थ्यो, मरिन्थ्यो होला गाइज यार। कमसेकम बाँचेर आएको छ, खुसी हुनु नि यार, कमसेकम धन्यवाद भन्नुहोस्, ठिक छ, उत्साह दिनुहोस्, आत्तिनुहुन्न भन्नुहोस् न साथीहरू। तपाईँ यार यस्तो बेलामा तपाईँको नराम्रो कमेन्टले मलाई आत्मबल कमजोर बनाउँछ क्या साथीहरू। पर्सि मर्ने मान्छे आजै मर्छ क्या यस्तरी त यार। गाइज बिरामीलाई कहिले पनि त्यसरी उ गर्नुहुन्न कि उत्साह दिनुपर्छ, कसरी हुन्छ होइन। अब नहुने त भयो नि त गाइज, किन त के अन्त नि अब डाहा गरेर भयो र अरूको परिश्रममा, अरूले मिहिनेत गरेकोमा डाहा गरेर भन्यो नि त अरूको सफलतामा गाइज आफूले पनि गर्नु पर्यो नि त साथीहरू। टिकटकले हरेकलाई मौका दिएको छ यार, गर्नुहोस् न साथीहरू यार। हिजोभन्दा 3 वर्ष अगाडि कस्तो अवस्थामा थियो, अहिले दर्शकहरूले कति धेरै माया, अघि त कस्तो रुन मन लाग्यो या कमेन्ट देखेर मलाई यार। उसलाई रिपोर्ट दिनुपर्ने भएकोले म चाहिँ त्यहीँ बसेँ, गाडी जिम्मा लानु पर्ने भएर म त्यहीँ बसेँ। र बामा चाहिँ हस्पिटल लगेर सबै चेकअप गराएको एकदम नर्मलै छ, सामान्य टाँका साँका लाएर मात्र फर्काइदियो। अब म चाहिँ त्यस्तो केही पनि भएन, त्यही अलिकति एयरब्याग खोल्दा खै के कता झुकेर यो हातमा अलिकति स्क्र्याच भएको घाउला मलम लगाइरहेको छु, त्यति हो। मलाई केही पनि कति दुखेको छैन, केही पनि छैन, म त एकदम 100% छु।
भाउजूलाई के त भएको नि होइन, भाउजूलाई केही पनि
भाउजूको चाहिँ अलिकति एयरब्याग खुले पनि उता साइडमा बसेको भएर छाती ठोकेर अलिकति सास फेर्न अलिकति गाह्रो अलि
तर हो त्यो भिडियो गर्न लगाऊ भर्खर सुत्केरी पनि हुनुहुन्छ।
गरेको तर एक दुई भिडियो एक्सरे गरे पनि एक दिनसम्म दुख्छ क्या।
दुख्छ नि त्यो त अलिकति एकदम धक्क लिएको र दाबिएको चोटहरू अलिक पछि थाहा हुन्छ क्या, एकैचोटि थाहा हुँदैन, पेन पछि हुन्छ कि।
अनि अरूलाई पनि अलिअलि यसो बाला पनि बाघ यसो गाला सुन्निएको छ, अनि त्यो सेकाउनको लागि अथवा सुक्नको लागि दबाई दिइरहेको छ मेडिकलमा।
त्यो पनि अगाडिको त सबै गएको रहेछ है, त्यो भिडियोमा हेरेको थिएँ नि त अरूले हालेको, अगाडिको त सबै गएको छ त्यो बाइकको उसको।
अनि अघि अगाडि भाग गयो कि हेर न, अब स्पिडमा थियो कि ओह्रालोदेखि खसेको भन्छ ओह्रालोदेखि गुर्क्यो कि हेर न, ब्रेक नलाएर सिधै
बाटोहरू ढुङ्गासँग केही त्यस्तो बाटोहरू बर्खामा हिलो भएर हो कि?
थिएन थिएन बाटो, मान्छे हिँड्ने बाटो हो, पुम्दीको बाटो भनेपछि अलिकति उकालो छ क्या यहाँ पोखरादेखि माथि स्तूपानिर हो कि ठ्याक्क ओह्रालोमा। अब के गर्ने, म नजाम नजाम अहिले म हात ऊ छ अलिकति क्लियर छ नजाम भनेको, श्रीमती लौ त नि के हुन्न, बाइक हिँड्नुपर्छ, डराउनु हुन्न भनेर भनेको अरे यार। नजानु पर्नेमा पनि अब जे नहुने भइहाल्यो, तर यस्तो बेलामा कमसेकम अलिकति उत्साह दियो भने
अब टेन्सन नलिनु, केही पनि हुँदैन तिम्रो साथमा। ओइ के हो यस्तो?
खै के हो, काट्ने हो के
पक्न कसरी गर्छ त्यो पनि थाहा छैन मलाई।
साथीहरू, के गर्ने यार, दुःख सबैलाई पर्न सक्छ मेरा मित्रहरू, भोलि तपाईँलाई पनि पर्न सक्ला। आज मेरो अवस्थामा तपाईँलाई कसैको यस्तो बेला मजाक नबना गाइज यार, हामी पनि मान्छे हो नि त, मन दुख्छ नि गाइज यार, मान्छे मृत्युलाई छोएर आएको छ यार।
मिलेन, म फेरि जोड्छु ल तिमीलाई।
अलिकति गाइज, अलिकति यतापट्टिबाट गाडी गएको भए सिधै अब खोल्सामा गइन्थ्यो, मरिन्थ्यो होला गाइज यार। कमसेकम बाँचेर आएको छ, खुसी हुनु नि यार, कमसेकम धन्यवाद भन्नुहोस्, ठिक छ, उत्साह दिनुहोस्, आत्तिनुहुन्न भन्नुहोस् न साथीहरू। तपाईँ यार यस्तो बेलामा तपाईँको नराम्रो कमेन्टले मलाई आत्मबल कमजोर बनाउँछ क्या साथीहरू। पर्सि मर्ने मान्छे आजै मर्छ क्या यस्तरी त यार। गाइज बिरामीलाई कहिले पनि त्यसरी उ गर्नुहुन्न कि उत्साह दिनुपर्छ, कसरी हुन्छ होइन। अब नहुने त भयो नि त गाइज, मान्छेबाट गल्ती हुन्छ नि त, जिन्दगीमा सिक्दै जाने हो, गल्ती हुन्छ, तर गल्ती भयो भन्दैमा सधैँ त्यही गल्तीलाई कोट्याएर यसरी उ गर्नुहुन्न कि मान्छेको सफलता मात्रै हेर्न हुन्न, स्ट्रगल हेर्नुपर्छ। सबैको भाग्यमा एउटै हुँदैन गाइज। अब मैले हँसाएर खान लेखाएको थिएँ, मैले हँसाएर खाएँ क्या अन्त नि, हँसाएँ, दुनियाँ दर्शकलाई मनपर्छ, गिफ्टिङ गर्नुभयो, त्यहीँ एक थुकी सुकी सय थुकी मैदान भन्दै किन त के अन्त नि अब डाहा गरेर भयो र अरूको परिश्रममा, अरूले मिहिनेत गरेकोमा डाहा गरेर भन्यो नि त अरूको सफलतामा गाइज आफूले पनि गर्नु पर्यो नि त साथीहरू। टिकटकले हरेकलाई मौका दिएको छ यार, गर्नुहोस् न साथीहरू यार। हिजोभन्दा 3 वर्ष अगाडि कस्तो अवस्थामा थियो, अहिले दर्शकहरूले कति धेरै माया गर्नुभयो। त्यही भएर गाइज है, कसैले पनि त्यस्तो नराम्रो कमेन्ट नगर्नुहोस् साथीहरू यार। मान्छे भन्ने कुरो चाहिँ जसलाई पनि पर्न सक्छ यार साथीहरू यार। अघि त कस्तो रुन मन लाग्यो यार कमेन्ट देखेर मलाई यार। म पनि अब एकैछिन आएको यार, हेर बिउ अब के गर्ने यस्तै छ। अब बेलुकादेखि हुन्छु होला, हिजो आएन, हिजो एकदमै 4 घन्टाभन्दा सुतेन, आँखाको वरिपरि जाम, आँखाको वरिपरि त्यहीँ ब्रेक फेल भएर गाडी गएर ढ्याङ्ग त्यो भित्तामा ठोकेको, त्यो चट्टानमा ठोकेको मात्र याद आयो, डडाङ्ग गरेर एयरब्याग याद आएको, एयरब्याग डडाङ्ग गरेर खोलेर त्यहीँ उ गरेको याद आयो, त्यहीँ झ्याप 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 आयो कि कस्तो डिप्रेसन जस्तो के।
टेन्सन नलिऊ, त्यो टेन्सन। खोइ बाबुलाई केही पनि भएको छैन, बाबुलाई लिनु भएको थिएन अरे।
होइन मैले बच्चालाई लगाएको होइन, बच्चालाई लगाएको होइन नि त, मैले अहिलेसम्म बच्चालाई लगाएको छैन। अब म त खासमा नजाऊँ भनेको यस्तै भयो क्या अन्त नि यार। गाइस ठिक छ साथीहरू, अब रमाइलो गर्नुपर्छ है।
त्यो इन्सुरेन्स गरेको अहिले तिमीले धेरै पे तिर्नु पर्दैन होला, किनकि उहाँहरूले पनि तिर्नुहुन्छ नि त त्यो उहाँहरूको नि। Thank God या।
यस्तै छ जिन्दगी साथीहरू यार। धन्यवाद छ जतिले मलाई माया गर्नुभयो। तर साथीहरू यार, यस्तो बेलामा दुष्टलाई पनि यस्तो नपरोस् भन्छन् कि गाइज यार, दुश्मनलाई पनि नपरोस् भन्छन् नि। त्यही भएर यस्तो बेलामा कसैको पनि मजाक नबनाउनुहोस्, भोलि बिहान आफूलाई पनि पर्न सक्छ। जे भने एउटा मानवताको नाता हो नि त यार, हामी त नेपाली होइन, हामी सबै नेपालीहरू गाइज। अर्काको दुःखमा हाँस्ने बानी, अर्काको सफलतामा जल्ने बानी, यो राम्रो होइन गाइज यार। ल बिउजी, म पनि अब आफू यही भन्नलाई भनेको, आजबाट मैले रियल आइडी खोलेको छु गाइज। अझै पनि एकाउन्ट ब्यान वार्निङ भएको छैन।
यसबाटै आउँछ तिमी बेलुका, टेन्सन नलिऊ, फ्रिली बस, हामी स्ट्रङ ल, केही टेन्सन।
खै लाइभमा गाइज मैले बच्चा लगाएको थिइनँ गाइज, बच्चा लगाएको छैन, बच्चा लगाएको थिइनँ है। अब म, श्रीमती, मेरो दिदी सासू, दिदी सासूको छोरी, गाउँबाट आएको आमा बुवा, अनि मालिदाको छोरी गाउँबाट आएको, यही छजना जान्थ्यौँ। अब त्यस्तो खासै केही पनि छैन, कसैले पनि आत्तिनु पर्ने केही छैन। कतिले के भयो होला भने धेरै मान्छेले फोन गर्नुभएको कि मलाई, कतिले फेसबुकमा यस्तो यस्तो खबर सुन्यो सर, नराम्रो खबर चाँडै फैलिँदो रहेछ फेरि। अब यस्तो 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 खबर भयो के भयो सर भनेर कतिले भने होइन।
राम्रो खबर सुनिँदैन नि फेरि।
वास्ताको लागि धन्यवाद छ गाइज, म एकदमै सकुशल छु, म ठिक छु गाइज होइन।
Oh my God.
गाडी बन्दैछ र त्यसलाई अब के भन्छ
Min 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 bro, तपाईँलाई रोबिनले के गरेको छ, के गर्नु लेखेको ब्रो? रोबिन पख तिमीलाई म गरिदिन्छु ब्रो, के गरेको यार?
के भन्छन्
पख ल, छोड, तिमीलाई भनेर झन् टेन्सन छ तिमीलाई भन्यो भने ब्रो, तिमीलाई म पख ल, तिम्रो आइडी म आफै हेर्छु तिमीलाई।
ल।
खाजा खायो रोबिन? अनि अफ गर्न लागेको तिमीले?
अँ यार, म यसो अब त्यही भन्न लाग्यो, लास्टै भयो कि मनमा कस्तो गिल्टी फिल भयो त्यही भएर पनि।
केयर गर है, आफ्नो केयर गर, अनि बेलुका आऊ, बेलुका आऊ, अनि बेलुका अनि राम्रोसँग फ्री माइन्डले केही पनि नसोच, तिमीलाई केही भएको छैन, फ्यामिलीलाई केही भएको
हेलो हेलो,
ल मैले के छ हालखबर?
टेन्सन
के भयो रबिनजी?
हजुर दाइ
बुझ्यौ?
हेलो हेलो रबिन भाइ, के भयो र?
ठिक छ दाइ, अहिले ठिकै छ, त्यस्तो केही पनि होइन। अलिकति एक्सिडेन्ट भएर अलिकति तनाव भएको, त्यस्तो केही पनि भएन।
हो र, त्यही त नि, मैले आज यसो छेरस्स देखेँ है, तेरिका कहाँ कसरी के भएको र त्यस्तो?
अब सबै कुरा नभनौँ दाइ, मान्छेले मजाक बनाउँछन्। अब जे नहुनु भइहाल्यो, ओह्रालोमा ब्रेक नलाएर गाडी एकातिर गएर एक्सिडेन्ट भएको हो।
त्यही त नि, मजाक बनाउँछ। ए मतलब केही जिउ चोटपटक केही लागेन नि कतै?
एकातिर सामान्य दाइ, सामान्य चोटपटक लाग्यो मलाई पनि, हातमा अलिकति स्क्र्याच भयो, अलिकति हातमा काटेछ। अनि
एक्लै हुनुहुन्थ्यो कि कोसित हुनुहुन्थ्यो?
छजना थियौँ नि दाइ, छजना थियौँ। यसो पुम्दी घुम्दी घुमेर यसो फर्किने बेलामा हो कि ओह्रालोमा ब्रेक नलाएर यस्तो भएको, केही पनि भएन, सबैजना आराम हुन्छ, डक्टरले पनि सबै नर्मल छ भने।
ओहो,
ऊ सुरक्षित छ, उसको फ्यामिली सुरक्षित छ, यत्रो जनताहरू छ, यत्रो छ। रोबिन स्ट्रङ भएर बस, ओके? केही पनि नसोच दिमागमा, चिलमा बस, पहिला जस्तो त्यसरी नै बस र बेलुका लाइफमा आऊ, सबैजना हुनुहुन्छ तिमीलाई माया गर्ने, बुझ्यौ नि है?
त्यही त। लाइभ आउनुहोस्, सबैले माया गर्छन् होइन, टेन्सन लिन पर्दैन। त्यही त, तपाईँको साथमा सबै पब्लिक साथमा छ होइन।
त्यो एउटा तिमीलाई सपना जस्तो सोच
अब एक दुईटा मजाक उडाउनु त मान्छे भइहाल्छन्,
भन्ने नि रोबिन, यति मात्रै सोच।
चामललाई पनि कनेका
सुन, जाँदा जाँदा यति हेटर्स भनेको तिम्रो मेन पावर हो, बुझ्यौ नि? यति सोच, चिलमा बस, टेन्सन नलिऊ।
त्यो हुन्छ, सबैका हुन्छ,
हेटर्स भनेको तिम्रो।
सबैका हुन्छ, भेट सबैका हुन्छन् रबिन भाइ, हाम्रा पनि छन्, सबैका हुन्छन् होइन। त्यसलाई राम्रा पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। हामीले राम्रा पक्ष कति छन् भनेर हेर्नुपर्छ, त्यही हो।
हुन्छ। ल दाइ म जान्छु है, म उता अब यसो अलिकति आराम
रोबिन रेस्ट गर अहिले तिमी, ल ल रोबिन,
यो
बुवा
टेक केयर
साथी बन्नु होला यसमा, साथी बन्नु ल, हुन्छ ल।
बनिसक्दैन, बुवा आमासँग यसो अलिकति।
ल टेक केयर गर्नुहोस्, केही चिन्ता नलिनुहोस् होइन। अब त्यो घटना चाहिँ पनि अब यो एउटा ग्रह हो, ग्रह कटिएको भन्नुपर्छ। सही सलामत केही अरू केही धेरै क्षति भएन होइन।
गर, काट्यो रोबिन, गर, शान्ति भयो तिम्रो, चिलमा बस है, टेन्सन नलिने है,
अब ग्रह शान्ति भयो।
ल हुन्छ, आउँछु है।
बेस्ट ल आफ्नो केयर गर, ल बेलुका आउनुपर्छ है।
ल टेक केयर गर्नु।
ल
के छ भ्यू?
कति नराम्रो लाग्यो बिचरा रोबिन त, त्यो कमेन्ट के गरेको काम, रोबिनले के बिगारिदिएको थियो र कमेन्ट त्यस्तो लेखेको, क्याप्सन के लेखेको?
के होइन, मैले पनि
तपाईँहरूले एकछिनको भ्युर्स पाउनुलाई के गर्नुहुन्छ?
त्यही त नि, नलेख है केटा, त सबैको अन्न पानीको शरीर हो, भोलि कसलाई के हुन्छ।
ओ मागेको पाप लागेर कसरी मागेको पाप? तिम्रो फोटो फेरि कुदाउनु नपरोस् नि भाइ। तँसँग मागेको थियो रोबिनले? अँ, तँसँग मागेको थियो? तेरो घरमा आएर रोबिनले कस्तो थापेर।